नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। जनता भन्दैछन् रवि लामिछानेलाई कुख्यात अपराधी सरह बयानका लागि अदालतबाट म्यादमाथि म्याद थपिँदैछ। रवि लामिछानेप्रति प्रतिशोध साधिँदैछ। प्रहरीले 6 दिनमा जम्मा 5वटा प्रश्न सोधेर फेरि 7 दिनको समय अदालतबाट पाउनुलाई कुनै ग्रान्ड डिजाइनको आभास जनताले गर्दैछन्। देश बर्बाद भएको अवस्थाले मात्रै होइन, वर्तमान व्यवस्थाले पनि हो भन्ने कुरा प्रमाणित हुँदैछ। रवि लामिछाने जे भोग्दैछन् त्यो यो व्यवस्थाको परिणाम हो। जसरी समाचारका हेडलाइन पार्टी कार्यालयमा लेखिन्छन्, कतै मुद्दाको फैसला पनि कुनै पार्टी कार्यालयमा त लेखिँदै छैन। यो जनजनको आशंका हो। तसर्थ जनता भन्दैछन् अब आन्दोलन रविको रिहाईका लागि मात्र हुनु हुँदैन, व्यवस्था नै बदल्न केन्द्रित हुनुपर्छ, नत्र आन्दोलन चाँडै थाक्न सक्छ र सहकारी पीडित सडकमै बेवारिसे हुनेछन्। रविलाई अन्यायको आगोमा पोलेर खरानी बनाउनेछन्। जीवनमा हर कोहीबाट केही न केही साना ठुला गल्ती भएको हुन्छ। जान अन्जान होस् या मान्छे नचिनेर अथवा धेरै विश्वास गर्दा रास्वपा सभापति त्यो दलदलमा फसेकै हुन्। आज एउटा रवि लामिछाने फस्यो भनेर मात्रै हेरियो भने भोलि यो देशको सुन्दर भविष्यको सपना देख्नेहरू हरेकले कुनै न कुनै बहानामा दलदलमा फस्नु पर्नेछ। आफू गतिलो नगर्ने अनि गतिलो गर्छु भनेर आउनेसँग पुरानाहरूको न लवज मिल्छ न कार्यशैली। यसरी नै कुनै न कुनै बहानामा पिल्सिनु पर्ने हुन्छ। 100 दिनमा सरकारले गर्छु भनेको काम 70% गर्यो रे। आज जनजनलाई प्रश्न, ल भन्नुस् 70% काम हुँदा के फरक पाउनुभयो? जीवन कति सरल भयो? तपाई र तपाईको परिवारलाई जीविकोपार्जनमा हिजोभन्दा आज के सजिलो भयो? प्रत्येक दिन र महिना सरकारले विदेशी ऋण लिएको छ, जुन तपाईको अनि मेरो भाग्यमा पनि जोडिन्छ। यो सबै ऋणबाट तपाईले के पाउनुभयो? तपाईको घर आँगनमा के परिवर्तन भयो? तपाईको चुलोमा के पाक्न थाल्यो? चुलोको अर्थशास्त्रले के भन्छ? टोल र समाजमा के सकारात्मक परिवर्तन काम गर्न सकियो? यी सबैको एकमुष्ट जवाफले भन्छ देशले कतै पनि गतिलो दिशा लिएको छैन। हिजोभन्दा आज र आजभन्दा भोलि देश झन्झन तन्नम बन्दैछ। हामी विश्वका सबै देशभन्दा पछाडि परेका छौँ र परिरहनेछौँ। गणतन्त्रले त जनताको आवाज बलियो हुनुपर्ने हो, तर के तपाईको आवाज कति सुनिएको छ? त्यसैले परिवर्तन आवश्यक छ। व्यवस्था, अवस्था र प्रक्रियाको जनताको मूल्य सरकारले चुनावको बेला मात्रै होइन, हर पल आभास गर्ने व्यवस्थाको आवश्यकता आएको छ। मनन गर्नुस् त, आज त जसरी नै काटिन्छ, भोलि छोरा नातिले पनि यसरी नै समय कटनी र मानो पचनी गरेर बस्नुपर्ने हो। यस्तै त हो भनेर मेरो देश भन्ने कि आजबाट नै जागेर विशुद्ध जनवादको माग गर्ने। 34 वर्षदेखि लुटतन्त्र मचाउने कङ्ग्रेस र एमाले अनि तारो बन्नुपर्ने रवि लामिछानेहरूले, 34 वर्ष देशलाई सिन्डिकेटमा चलाउने कङ्ग्रेस र एमाले अनि तारो बन्नुपर्ने बालेन्द्र हर्कहरू, यो देशका केही मिडियालाई त रवि लामिछाने यो देशका कुख्यात अपराधी हुन् भन्ने भाष्य सिर्जना गर्नु छ। त्यसैले जिब्रोमा नुन बोकेर तरकारी चाख्दै हिँडेका छन्। आफूभन्दा जुनियर पत्रकार गृहमन्त्री भए प्रधानमन्त्री हुने लाइनमा छन्, तर आफू पत्रकारिता गरेर हिँडेको छ, ठुला गफ दिएको छ, वरिष्ठ पत्रकारको पगरी गुथेको छ, पार्टीका दाजुहरूलाई सल्लाह दिएको छ, काम गरेको तलब समयमा आउँछ कि आउँदैन तनाव छ। अब भन्नुस् ती पत्रकारलाई रविप्रति जलनको मुस्लो ननिस्किएर के निस्कियोस् त? बैतनी खाने उमेर भएका शासक तत्त्वले बुझुन्, कात्रोमा खल्ती हुँदैन, हरेक कुरामा उमेर हुन्छ। परिवार तन्त्रले देशमा समृद्धि आउँदैन, युवाको पद ओगटेर देशमा क्रान्ति आउँदैन। फ्रान्समा 34 वर्षका ग्रेबियल एटल आधुनिक फ्रान्सेली इतिहासमा सबैभन्दा कान्छो प्रधानमन्त्री भएर बिदा लिइसके, तर विधिको विडम्बना हाम्रो देशमा भने सफल म्यानेजर भएर छोरा पुस्तालाई देशको कार्यभार सुम्पनुपर्ने बेलामा राजनीतिमा सिन्डिकेट खडा गरेर छोराको जवानी समेत पैँचोली भोगविलास गर्ने आध्यात्मिक पात्र यायातीको गुण उनीहरूमा थपक्कै सरेको छ। यायाती यस्ता आरिसे ऋषि थिए जसले आधा पच्चिसी ननाएका आफ्ना छोरा पुरुको बैंस लिएर भोगविलासमा लिप्त थिए। यायातीलाई टक्कर दिने नेताहरू हाम्रो देशमा अझ उम्दा भएर उपस्थित छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन नै गगन थापाभन्दा 2 वर्ष कान्छा हुन्। जब चुनाव आउँछ नेपालमा तब मात्र पुस्ताको बहस उठ्छ। अरू त अरू युक्रेनी र चिल्ली राष्ट्रपतिहरू नै 45 वर्ष मुनिका छन्। गगन थापाभन्दा धेरै कान्छी फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिन राजनीतिबाट बिदा लिएर यति बेला बिकिनी लगाएर समुद्रमा रमाइलो गरिरहेकी छिन्। यही तालले हो भने गगन पुस्ता थाहै नपाई वृद्ध भत्ताको अंशियार हुन पुग्दा राजनीतिक परिदृश्य अहिलेकै रूपमा देखिँदा अचम्म नमान्दा हुन्छ। यहाँ त कुखुराको चल्ला चोरी, हाडनाता करणीका आरोपीमा जेल परेकाहरूले जेल जीवनलाई चलाखीपूर्वक प्रजातान्त्रिक सङ्घर्षको बलिदानमा अनुवाद गर्दा राजनीति मेन पावर व्यवसायभन्दा माथि उठ्न सकेन। राजनीति ती प्राणीका कारण बिटुल्यो जसले गाईको सिङले हानेको शरीरको खतलाई निरङ्कुश शासकले दिएको यातनासँग जोडेर आफूलाई हिरो प्रमाणित गर्ने दुस्साहस गरे। थुनिनु, कुटिनु, पिटिनु आधारभूत योग्यता बन्यो। राजनीतिक परिवर्तनलाई अनादर गरेको नठानियोस्, तर राजनीतिक क्रान्तिमा शहादत प्राप्त गर्नेहरूको पृष्ठभूमि हेर्दा पनि थाहा हुन्छ हाम्रो परिवर्तनको जमिन कति मजबुत छ। राजनीति र राजनीतिको र नबुझेका गोलीको शिकार बनेका छन्। तिनैको सपना साकार पार्नमा केन्द्रित राजनीतिले त्यो सपना चिनिया लिपि जस्तै नबुझिने बन्यो। शहीदहरू प्रत्येक वर्ष पात्रोमा फेरिने तस्बिरका पाहुना जस्ता भए। सक्षमहरूले रोजगार दिनुपर्ने ठाउँमा शहीदको तकमा दिएछन्। अदूरदर्शीहरूले बर्थ सेन्टर र पुल बनाउनु पर्ने ठाउँमा राष्ट्रिय सभा र प्रदेश सभा चलाउँछन्। दर्शकवृन्द, हामी कस्तो नीति र चिन्तनबाट शासित भइरहेका छौँ? हामी कस्तो नेतृत्व र विचारबाट लादिएका छौँ? पहिला गाउँ फर्क राष्ट्रिय अभियानलाई निरङ्कुश भनिन्थ्यो, अहिले ऋण लिएर विदेश जाओ अभियानलाई अग्रगमन भनिन्छ। पहिला चामल सहयोग दिने नेपाललाई अधिनायकवाद भनिन्थ्यो, अहिले युवा बेच्ने नेपाललाई गणतन्त्र भनिन्छ। कस्तो गणतन्त्र ल्यायो हँ तिमीहरूले? कस्तो गणतन्त्र ल्यायो? बुढेसकालमा झोला बोकेर विदेश पठायो, अन्न उत्पादन गर्ने हातलाई विदेश कटायो, समावेशी र समानताको नारा कहाँ पुर्यायो? अधिकार र हकको सङ्घर्ष किन बिर्स्यौ? जनतालाई मुलुक छोड्न विवश किन बनायो? तिमीहरूले यो देश किन बिगार्यौ? तिमीहरूको क्रान्ति मानव तस्कर क्रान्ति भो। बुढेसकालमा विदेशिनु पर्ने यो सरकार हो कि मिटर ब्याजी हो? यो जनउत्तरदायी हो कि सुदखोर हो? यो परोपकारी हो कि दलाली हो? बरु आफू पनि विदेश जान तयार हो, बरु उतै बस। समयको खेल। 7 दशक अघि भोकमरीले ग्रसित कोरियालाई खाद्यान्न सहयोग गर्थ्यो नेपाल। अहिले यहाँको भोकमरी टार्न नेपाली युवालाई रोजगारी दिन्छ कोरिया। कोरियाले नेपालको भोकमरी टारेर गणतन्त्र विरुद्ध षड्यन्त्र गर्यो त भनेका छैनन् होला नि मन्दबुद्धिहरूले अझैसम्म त। एक वर्षभित्र देश छोड्ने नेपालीको सङ्ख्या 17 लाख नाग्छ। स्थायी बसोबास गर्ने गरी एक वर्षमा करिब 1 लाख नेपाली विदेशिन्छन्। जिउँदो लासहरूलाई के मतलब? जनता बेचेर देशमा विकास र समृद्धि ल्याउँछु भन्नु र डाइनोसर खोजेर भेट्छु भन्नु उस्तै उस्तै हो। अब व्यवस्था होइन, व्यक्ति हटाऊ, देश बचाऊ। विवेक स्वविवेक निर्णय लिन नसक्ने राष्ट्रपति बोजिलो उपराष्ट्रपति हरुवाहरूको राष्ट्रिय सभा, आर्जु राणाहरूले दुरुपयोग गर्ने प्रतिनिधि सभाको समानुपातिक कोटा, रोज राणा र दीपक मनाङ्गेले रजाई गर्ने प्रदेश सरकार चाँडोभन्दा चाँडो खारेज गरेर मुलुकलाई लुटिनबाट जोगाउँ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रास्वपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने हिरासतमै छन्। उता बिहिबार मात्रै जिल्ला अदालत रूपन्देहीले पनि पक्राउ अनुमति दिएको छ। बुटोल स्थित सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा परेको उजुरीमाथि जिल्ला अदालत रूपन्देहीले रविलाई पक्राउ गर्न अनुमति दिएको। यसले रविलाई झनै सङ्कट पैदा गराएको छ। जिल्ला अदालत कास्कीमा रवि पक्षधर वकिलले रविलाई हिरासतमा नराखी अनुसन्धान गरिनुपर्ने र संसदीय छानबिन विशेष समितिले पनि रविको संलग्नता नरहेको निष्कर्ष दिएको तर्क गरेका थिए। यद्यपि जिल्ला अदालत कास्कीले रविमाथि थप अनुसन्धान गरिनुपर्ने आवश्यकता औल्याएको हो। यसले रवि र रास्वपा अझ सशङ्कित बनेका छन्। रवि विरुद्ध सहकारी ठगी प्रकरणका अलावा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान हुने भएको छ। जुन अनुसन्धानले रवि दोषी करार त हुने होइनन् भन्ने त्रास पनि रास्वपा पङ्क्तिमा देखिएको छ। हेरौँ यो रिपोर्ट।
सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रास्वपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने हिरासतमै छन्। सहकारीको रकम अपचलन गरेको सम्बन्धमा अनुसन्धान गर्न कास्की पुर्याइएका रविलाई अदालतले थप 7 दिन थुनामा राख्न अनुमति दिएको अवस्था छ। तर रवि पक्राउ विरुद्ध रास्वपा नेता कार्यकर्ताहरूले कास्की र काठमाडौँमा विरोध प्रदर्शन गरिरहेका छन्। जिल्ला अदालत कास्कीमा रवि पक्षधर वकिलहरूले रविलाई हिरासतमा नराखी अनुसन्धान गरिनुपर्ने र संसदीय छानबिन विशेष समितिले पनि रविको संलग्नता नरहेको निष्कर्ष दिएको तर्क गरेका थिए। यद्यपि जिल्ला अदालत कास्कीले रविमाथि थप अनुसन्धान गरिनुपर्ने आवश्यकता औल्याएको हो। यसले रवि र रास्वपा अझ आशंकित बनेका छन्। रवि विरुद्ध सहकारी ठगी प्रकरणका अलावा संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान हुने भएको छ, जुन अनुसन्धानले रवि दोषी करार हुने त होइनन् भन्ने त्रास रास्वपा पंक्तिमा छ। हिरासतमै रहेका रविलाई बिहिबार मात्रै जिल्ला अदालत रूपन्देहीले पनि पक्राउ अनुमति दिएको छ। बुटवल स्थित सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा परेको उजुरीमाथि जिल्ला अदालत रूपन्देहीले रविलाई पक्राउ गर्न अनुमति दिएको हो। यसले रविलाई झनै सङ्कट पैदा गराएको छ। यही परिघटनाहरूलाई नै केन्द्रित गरेर रास्वपाले भने सडक आन्दोलन नै गरेर सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाइरहेको छ।
बिदामा बसेको न्यायाधीशलाई रातोरात बोलाएर गराएको चिजमा हामीलाई शङ्का छ। न्यायपालिकाभित्र गएर जुन प्रहरीका दस्ताहरू गएर बन्दुकसहित शक्ति पृथकीकरणको मान्यता विपरीत सरकारले काम गरेको छ, होइन? अर्को भनेको शान्तिपूर्ण तरिकाले बसेकोमा ठाउँको ठाउँ निषेधाज्ञा जारी गरेर पानीका फोरा हानिदिएका छन् सही चोकमा। सो यसले गर्दाखेरि चाहिँ अलिकति प्रतिशोधको गन्ध आयो हामीलाई भनेर हामीले सरकारलाई खबरदारी गरे। न्यायपालिकालाई त जति सक्छ निष्पक्ष अनुदान गरेर के नतिजा आउँछमा पनि हामीले के पनि भनेको छैनौँ। हामीले इभन हामीले कतिजना साथीहरूले नारा लाउँदाखेरि न्यायपालिका प्रभावित हुने नाराहरू बन्द गरिदिएका छौँ हामीले। तर सरकारसँग हामीलाई शङ्का छ, दुई तिहाईको सरकार हो नि त, होइन? सो यो कुरामा हाम्रो साथीहरू स्पष्ट छ।
राज्यका सम्पूर्ण दल बल शक्ति संयन्त्र निकाय सबै लागेर प्रमाण खोजेका छन्, हैन? एक त्यान्द्रो पनि प्रमाण पाएका छैनन्। सहकारी संसदीय छानबिन समितिले लेखेको प्रतिवेदनमा प्रमाण छैन भनेको छ, है। अब दोस्रो कुरा, कम्पनी ऐन अन्तर्गत आउने गरी कम्पनीमा आइसकेको पैसाको चाहिँ अपचलन भएको हो कि भन्ने कुराको चाहिँ सिभिल केस अन्तर्गत आउँछ, फौजदारी केसमा आउँदैन रहेछ, हैन? र एउटा कुरा त्यो, हैन, भनेको न्यायिक प्रक्रियामा नै त्यहाँ अलिकति मिलेन, है। दोस्रो भनेको पक्राउ गर्ने प्रक्रिया, दोस्रो भनेको कुनै पनि व्यक्तिलाई थुनामा राखेर पक्राउ गरेर हिरासतमा राखेर छानबिन गर्नको लागि तीनवटा आधार हुन्छ। एउटा आधार भनेको दोषी प्रमाण लुकाउन सक्ने सम्भावना भयो भने, अर्को अनुसन्धानमा सघाएन, बयान दिन आएन भने, तेस्रो भनेको फरार अभियुक्त हो भने, तिनैवटा आधार यसमा छैन, होइन? पार्टी अफिसमा गएर बसिदिनु भएको छ, जहाँ जान मन लाग्छ त्यहाँ, जहाँ बोलाउँछन् त्यहाँ अनुसन्धानको लागि गइदिनु भएको छ।
तर पोखराकै सूर्यदर्शन सहकारीका पीडितहरूले भने रास्वपाले सडक आन्दोलन गरेर आफूहरूको सङ्घर्षलाई दबाउन खोजेको भन्दै काउन्टर टिप्पणी गरिरहेका छन्। आफूहरूकै नारा लिएर रास्वपा पनि सडक आन्दोलनमा उत्रदा पीडितहरूको भावनामा ठेस पर्ने उनीहरूको तर्क छ।
र यो अभियानमा कसले साथ दिने भन्दा जुन जुन साथीहरूको बचत रकम यहाँ छ उहाँहरूले हामीलाई निस्वार्थ रूपमा साथ दिनुहुन्छ। सँगसँगै अन्य साथीहरूको पनि ऐक्यबद्धता यसमा छ, किनभने बचत पीडित साथीहरूको अन्याय पर्नुभएको छ र त्यो अन्यायमा हामीले साथ दिनुपर्छ, उहाँहरूलाई चाहिँ न्यायका निम्ति लड्नको निम्ति हामीले प्रेरणा दिनुपर्छ भनेर जति पनि साथीहरूले विभिन्न ठाउँहरूबाट, विभिन्न एङ्गलहरूबाट, विभिन्न मञ्चहरूबाट हामीले ऐक्यबद्धता जनाउनु भएको छ। र यो ऐक्यबद्धता जनाउँदै जाँदाखेरि उहाँहरूको आफ्नो अभियान जो रास्वपाको जुन अभियान छ उहाँहरूले हाम्रा कार्यकर्ताहरूको पनि नारा बोकेर आउनु भएको छ, तर उहाँहरूको कार्यकर्ताहरूको नारा र हाम्रा बचत साथीहरूको नाराको भावनामा फरक छ। उहाँहरू हाम्रो भावनामाथि खेलवाड गर्न चाहनुहुन्छ, हामी कुनै पनि कसैको पनि भावनामा खेलवाड नगरिकन हाम्रो रकम फिर्तासँग मात्रै सम्बन्धित छ।
हाम्रो आन्दोलन र हाम्रो माग के एउटै मात्र के हो भनेपछि यो सम्पूर्ण अपराधीहरू जुन ठगहरूलाई चाहिँ पक्राउ गर्नु पर्यो, बचेका अब पक्राउ गर्न बाँकी भएका ठगहरूलाई चाहिँ तत्काल छिटोभन्दा छिटो सरकारले पक्राउ गर्नु पर्यो। अनि हाम्रो बचत पीडित हाम्रो चाहिँ पीडितहरूको चाहिँ रकम जुन छ त्यो जसरी पनि फिर्ता गर्नु पर्यो। उनीहरूको चाहिँ जग्गा जमिनहरू धितो राखेर भए पनि, जे गरेर बेचबिखन गरेर लिलामी गरेर भए पनि हाम्रो चाहिँ बचत फिर्ता गर्न सुरु गर्नु पर्यो।
पोखरा आएर अनुसन्धानमा तानिनु भयो नि, तब पछि जोड्नु भएको छ कि एकदम खेदजनक छ। किन भन्दा यसमा सहयोग गर्नुहोस् के बरु चाहिँ कानुनले के भन्छ, कानुनले के खोज्छ त्यता सहयोग गर्नुहोस्, तर यो घर दैलोमा हाम्रो पीडितहरूलाई भड्काएर आश्वासन दिएर त्यो गर्नु पर्दैन क्या।
किन हामी त पीडित, हामीले आफ्नो सङ्घर्ष गरेको छौँ। हिजो बिहान हामीले राजसभालाई नै लौ न हजुर भन्ने गुहार मागेकै हो, तर अहिले आएर उहाँहरूले यो विभिन्न मानौँ न हाम्रो सङ्घर्षलाई एउटा पीडितलाई अझ पीडा पुग्छ क्या उहाँहरूले त्यो कार्यक्रम गरिदिरहँदा। र त्यो हुनाले हामीले चाहिँ यस्तो कामहरू नगरिदिनु हुन, अब जो राजसभाको चाहिँ सचेत हुनुहुन्छ उहाँहरूले यो कार्यक्रम नगरिदिनु हुन हामी अनुरोध गर्छौँ र हामीले भेटेर पनि यो भनिरहेका छौँ, तर यो नगरिदिनुहोस् भन्छौँ क्या।
रास्वपाले रवि पक्राउपछि पोखरा केन्द्रित आन्दोलन गरे पनि त्यसको प्रभाव खासै देखिएन भने उक्त आन्दोलनले उचित समर्थन पनि पाएन। त्यसपछि रास्वपा शुक्रबारबाटै काठमाडौँ केन्द्रित आन्दोलनमा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उदय सँगसँगै डरले थरथर कापेको सरकार, विशेष गरी यी राजनीतिक दल र यी राजनीतिक दलले सञ्चालन गरेको सरकार यतिखेर रास्वपासँग थरथरी कापेको छ र धेरै षड्यन्त्र बनिरहेको छ। जुनसुकै षड्यन्त्र बनोस् र जहाँ जहाँ उजुरी हालोस्, जुन जुन प्रक्रियाबाट छानबिन गरोस्, राष्ट्रिय स्वतन्त्र पार्टी छानबिनको लागि जहाँ पनि सघाउन तयार छ। तर राजनीतिक प्रतिशोधको विरुद्धमा सडकबाट शान्तिपूर्ण रूपमा खबरदारी गरिरहेको छ। त्यो सँगसँगै संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनमा जुन 87 अर्ब हिनामिना भयो जम्मा 40वटा सहकारीको, त्यो 87 अर्ब छानबिन प्रक्रियामा वास्तविक ठगहरूलाई कटघरामा उभ्याउने काम र दोषीलाई न्याय दिने पाटोमा सरकार कहाँ गइरहेको छ यतिखेर? किन त्यो पाटोमा हेरिरहेको छैन? त्यो पाटोमा खबरदारी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट, सदनबाट त आवाज उठाएकै थियो, सडकबाट पनि आज शान्तिपूर्ण रूपमा आवाज उठाइरहेको छ।
रास्वपाले विविध आन्दोलन र संसदबाट पनि रवि लामिछाने निर्दोष रहेको दावी गर्दै आएको छ। त्यस्तै संसदीय छानबिन विशेष समितिले पनि रविलाई क्लिन चिट दिइसकेको अवस्थामा पुनः अनुसन्धान गरिनु सरकारको नीतिमाथि प्रश्न गर्न सक्ने दावी गरिरहेको छ। तर रवि पक्राउ प्रकरण र उनको संलग्नताबारे रास्वपाले जे जस्ता दावी गरे पनि यो अदालतीय प्रक्रियामा गइसकेकाले न्यायालयको फैसला नै अन्तिम निष्कर्ष हुनेछ। माओवादी र रास्वपाको एकै बोली। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी र रास्वपाले सरकारको हरेक कमजोरीमाथि खबरदारी गर्दै आएका छन्। तर रवि पक्राउ प्रकरणमा माओवादीले पनि रास्वपाकै सार बोलेको देखिन्छ। केही दिन अघि कास्की जिल्ला अदालतमा रास्वपा सभापति रविले वर्तमान सरकारले प्रतिशोध साधेको र आफूलाई बदला भाव राखेर पक्राउ गरिएको आरोप लगाएका थिए। यस्तोमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि सरकारले प्रतिपक्षी दलका नेताहरूलाई नै मुख्य टार्गेट गरेर धमाधम पक्राउ गरिरहेको जिकिर गरेको हो।
यो सरकार र हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारको बिचमा के फरक छ त भन्दाखेरि हाम्रो पार्टीले कानुनले र प्रमाणले भेटेसम्म जसलाई पनि कारवाही गरे हुन्छ भनेर दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारवाही बिना मर्मलाइजा कारवाही गरिएको थियो। अहिले तपाईहरुले देख्नुभएको छ, अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ। र अर्को अहिले फेरि सुशासन र भ्रष्टाचारमा जुन पहिलाको सरकारले चाहिँ थालेका थिए ती कामहरू सबै उल्ट्याउने काम गरेको छ। त्यसकारण म पुरै दृढताका साथ के भन्न सक्छु भने हाम्रो पार्टीको नेतृत्वमा रहेको सरकारले धेरै, चाहे त्यो चाहिँ सुशासनको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा होस्, चाहे सेवा प्रवाह गर्ने कुरामा होस्, तपाईहरुलाई थाहा छ मिर नफाड्दै जाजरकोट रुकुम पुगेर जनतालाई चाहिँ सेवा दिने अथवा उनीहरूलाई खोज राहत उद्धारमा गर्ने। अहिले पनि वास्तवमा हामी प्रतिपक्षमा भएर पनि यो विपदमा परेको जनताका लागि हामीले काठमाडौँमै पनि बल्खुमा, यो सुकुम्बासी बस्तीमा, अनि त्यसै गरी नखुमा, भक्तपुरमा गएर हामीले चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ जनताको सुख दुःखमा एकाकार भएर एउटा सन्देश दिएका छौँ।
साथै रास्वपाले पनि कास्कीमा गरिरहेको सरकार विरुद्धको कार्यक्रम शुक्रबारबाटै राजधानी काठमाडौँमा केन्द्रित बनाएको छ, जबकि शनिबारबाटै माओवादी केन्द्रले पनि काठमाडौँमै सरकार विरुद्धको खबरदारी सभा आयोजना गरेको छ। यसले पनि सरकार विरुद्ध माओवादी र रास्वपा एक स्वर भएर लागि परेको प्रश्न देखिन्छ। वर्तमान गठबन्धनलाई भ्रष्ट र बिचौलिया निर्मित आरोप लगाउने माओवादी रास्वपाले रविलाई जोगाउने उद्देश्यलाई पनि साझा बनाएका छन्। तर यसमा माओवादी र रास्वपा कति सफल हुन्छन् यो भविष्यले नै देखाउनेछ।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले सरकारलाई खबरदारी गर्नका लागि आयोजना गरेको सभामा नेताहरूले सरकारबारे अनेक लालछना लगाएका छन्। सरकारले सुशासनको जग भत्काउन खोजेको आरोप माओवादीको छ, तर अहिले सरकार ढाल्न खबरदारी सभाको आयोजना नगरिएको समेत माओवादीले प्रश्न पारेको छ। सरकार प्रतिपक्षको आन्दोलन हुने भनेपछि त्रसित बनेको छ। सत्ता गठबन्धनले त 7 बुँदे वक्तव्य नै जारी गरेर माओवादी केन्द्र लगायत विपक्षी दलहरूले गरेको भनेको सडक आन्दोलनलाई अलोकतान्त्रिक मात्रै भनेन, सरकारको विकल्प सडकबाट नखोज्न चेतावनी समेत दिए। तर 2/3 बढी मतसहित सत्ता नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली किन यस्तो भन्ने स्थितिमा पुगे सिर्जना भयो, त्यो भने अर्थपूर्ण विषय बनेको छ। सत्ता पक्षले प्रतिपक्षलाई दिएको चेतावनी सरकारको स्थिरतासँग जोडिएको देखिन्छ। यता प्रतिपक्षले सरकार लोकतन्त्रमा बाँच्न तल्लीन रहेको र भ्रष्टाचार त्यस्तै गरी सुशासनका मुद्दालाई निस्तेज पार्न कसिएको आरोप लगाउँदै गर्दा प्रधानमन्त्री केपी ओलीले कङ्ग्रेस एमाले लोकतन्त्र नमास्ने स्पष्टीकरण नै दिएका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रले शनिबार काठमाडौँमा खबरदारी सभा गर्यो। सभालाई सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्डले यसलाई संकेतको रूपमा बुझ्न सरकारलाई चेतावनी दिए। यही सम्बोधनकै क्रममा प्रचण्डले 2084 सालको निर्वाचनमा एक्लै लड्ने प्रतिबद्धता फेरि दोहोऱ्याए। एक्लै लड्ने धोको। 2079 सालको निर्वाचनमा एक्लिएसँगै एमाले त्यसबेला कंग्रेससँग एक्ला एक्लै निर्वाचन लडौँ भनी प्रस्ताव गरेको थियो। तर त्यससमय कंग्रेस 5 दलीय गठबन्धनमा थियो। उसले एमाले प्रस्ताव अस्वीकार गर्यो। तर गोदावरीमा भएको कंग्रेस महासमिति बैठकमा भने कंग्रेसकै महामन्त्रीले आगामी चुनावमा कंग्रेस एक्लै लड्नुपर्ने भनी प्रस्ताव गरे। अहिले कंग्रेसभित्र संस्थापन इतर समूहमा पनि गगन थापा यो विचारको वकालत गरिरहेका छन्। उता एमाले पनि एक्लै निर्वाचन लड्ने बताइरहेको छ। यस्तो अवस्थामा माओवादी पनि अब एक्लै निर्वाचन लड्ने भनी बताइरहेको छ। यस्तो अवस्थामा माओवादीले पनि अब कसैसँग गठबन्धन नहुने बताएको छ।
हामीले पहिल्यै भनेका छौँ, अब हामी चुनाव तपाईहरू जस्ता बेइमान र भ्रष्ट बिचौलिएका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ। जति ल्याए पनि एक्लै लड्ने छौँ। हामीले 64मा एक्लै लडेको हो र देशको सबभन्दा ठुलो पार्टी भएको हो। हामीले बीचमा केही गल्ती गर्यौँ, जनतासँगको सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो कमजोर भयो। हामी त्यो गल्ती सच्याउन चाहन्छौँ, हामी जनतातिर फर्किन चाहन्छौँ। अस्ति चितवनमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ कमरेड दण्डपानी नेउपानेको स्मृति कार्यक्रममा कमरेड विप्लवले भन्नुभयो हामी एकता गर्छौँ, 84लाई 64 बनाएर देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभयो। माओवादी फेरि एक हुन्छ, बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ।
हुन त माओवादीलाई आफ्नो अस्तित्व रक्षाका लागि कहिले कंग्रेस त कहिले एमालेको पछि लाग्ने गरेको आरोप छ। त्यही भएर पनि हुन सक्छ यति बेला माओवादी स्वाभिमानको खोजीमा छ।
पार्टीको नेतृत्व गर्ने प्रमुख नै सबैभन्दा दोषी अथवा सबैभन्दा उपलब्धिको भागीदार हुन्छ भन्ने कुरा त बोलिरहनु पर्छ र उहाँ पनि हुनुहुन्छ, हामी पनि छौँ, तत्त लेभलमा हामी जहाँ जहाँ छौँ हामी सबै लोभी पापी भयौँ। हामीले अलिकति बढी लोभ गऱ्यौँ, फर्कने, पछाडि फर्कने, जनता कहाँ जाने। अनि हामीलाई अर्को एउटा गम्भीर आरोप छ, हेर्नुहोस्, कसैको पुच्छर नसमातिकन माओवादी चुनावै लड्न सक्दैन। हामीमाथि के तपाईँ हाम्रो
आरोप होइन, 64मा जुन देखियो त्यसपछि त यहाँहरू कोही न कोहीसँग मिलेरै देखियो नि।
नै सबै मिल्या हो, नै सबै मिल्या हो। हामीलाई मात्रै किन भन्नुहुन्छ?
उहाँहरूलाई पनि फाइदा भयो होला, तर यहाँहरूलाई पनि आफ्नो अस्तित्व रक्षाको लागि फाइदा।
नै हामीलाई मात्रै किन भन्नु, हामीलाई मात्रै किन भन्नुहुन्छ र? सबै राजनीतिक दलहरू, केही राजनीतिक दलहरू एक्लै लडे, तर प्राय सबै राजनीतिक दलहरूलाई एकअर्काको सहयोग चाहिने स्थिति, त्यहाँ हामी पनि बोल्यौँ, हो हामीले पनि त्यो गल्ती गऱ्यौँ। त्यसो भइसके पछाडि हामीलाई त्यो गम्भीर आरोप, खास गरी हामीलाई काङ्ग्रेसले के भन्ने भने हामीले नबोक्दिएको भए भनिदिने, एमाले के भन्ने हामीले नबोक्दिएको भए भनिदिने, हामीले बोकेका चाहिँ बिर्सनु भयो उहाँहरूले। त्यसैले 84मा एक्लै लड्ने, 10 सिट आए पनि स्वाभिमानका 10 सिट हुन् नि, के फरक पर्छ त?
10 सिट आउनु हुँदैन, 5 सिट आउनु हुँदैन, कतिले भन्छन् हामीलाई तेरो 10 सिट आउनु के फरक पर्छ त?
माओवादी अहिले संसदको तेस्रो शक्ति हो। ऊ एक्लै निर्वाचनमा अहिलेकै अवस्थामा होमिँदा नतिजा उसको पक्षमा आउनेमा शङ्कै छ। त्यसै कारण माओवादी शक्ति आर्जनमा पनि लागिरहेको छ। शक्ति आर्जनको प्रयास। प्रचण्ड आफू मात्र होइन, सरकार बाहिर रहेका र ओलीसँग असन्तुष्टहरूलाई सरकार विरुद्ध गोलबद्ध गर्ने प्रयासमा छन्। विपक्षी दलहरूलाई एकताबद्ध गर्दै सरकारलाई 13 बुँदे ज्ञापन पत्र बुझाइसकेका छन्। नेकपा माओवादीसँगै नेकपा एस, राप्रपा, रास्वपा र आम जनता पार्टीले संयुक्त रूपमा ज्ञापन पत्र प्रधानमन्त्री ओलीलाई केही दिन अघि बुझाएका थिए। त्यसो त ओली देउबाको जोडीलाई सकसमा पार्नकै लागि उनले समाजवादी मोर्चालाई सक्रिय बनाए। माओवादी समाजवादी मोर्चामा विप्लव, प्रचण्ड, माधव नेपाल र महेन्द्र राय यादव थिए। संविधान संशोधन गर्ने भन्दै निर्माण भएको ओली सरकारको संविधान संशोधन गर्ने रफ्तारमा ब्रेक लगाउने काम यही मोर्चाले गरेको थियो। प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट बेदखल गर्ने प्रयास गरेसँगै माओवादी त्यसको विरुद्धमा उत्रियो। माओवादीकै कारण उक्त प्रयास सफल हुन सकेन। संसद चल्दै गर्दा पनि राज्य व्यवस्था तथा सुशासन समितिमा होस् वा सार्वजनिक लेखा समिति, माओवादीले कंग्रेसकै सहयोगमा पनि एमाले रणनीतिलाई असफल बनाइरह्यो र प्रचण्ड अब माओवादी जनयुद्ध पृष्ठभूमि भएका राजनैतिक शक्तिलाई एकताबद्ध गर्ने प्रयासमा छन्। एमाले कंग्रेससँगको सङ्गतकै कारण बिग्रिएको माओवादी बुझाइ छ, तर माओवादीको यो बुझाइ सत्ता बाहिर हुँदाको छटपटी हो वा माओवादी साँच्चीकै सुधारको बाटोमा लागेको हो, त्यो बुझ्न भने माओवादीको व्यवहारकै प्रतीक्षा गर्नुपर्छ।
दर्शकवृन्द, 10 वर्ष सशस्त्र विद्रोह सफल पारेका माओवादीहरू अहिले छिन्न भिन्न छन्। पुष्पकमल दाहाल प्रचण्ड समूह संविधान सभा मार्फत संविधान निर्माण गर्ने पक्षमा उभिँदा मोहन वैद्य र नेत्र विक्रम चन्द विप्लव लगायतका समूह त्यसमा विमति जनाउँदै छुट्टिए। संविधान सभाबाट संविधान बनाउने नीति छोडेर क्रान्ति गर्ने भनेर टुक्रिएका वैद्य विप्लव अहिले आफ्नो समूहको अस्तित्व रक्षा गर्न सङ्घर्षरत छन्। माओवादीका तत्कालीन अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि 2072 असोज 9 गते माओवादी पार्टी रातो स्टिकर भएको घर भन्दै सो पार्टी नै परित्याग गरेका थिए। यता माओवादी केन्द्र पनि खिँदै गइरहेको छ। त्यसैले बेला बेलामा 10 वर्ष जनयुद्ध लडेका माओवादी धाराका दलहरूबीच एकताका कुरा चल्ने गरेको छ। अहिले आधा दर्जनभन्दा बढी दलका रूपमा रहेका सबै माओवादीहरू सबै एकै ठाउँमा आउने र ल्याउने दाबी माओवादी मूलधारको नेतृत्वकर्ता प्रचण्डले गर्दै आएका छन्। यसैबीच डाक्टर बाबुराम भट्टराईले भने पूर्व माओवादीहरू किन एक ठाउँमा आउने भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा एक लामो पोस्ट लेख्दै बाबुरामले सबै पूर्व माओवादीहरू किन एक ठाउँमा जम्मा हुने भन्दै अर्को जनयुद्ध गर्न या भोज भतेर गर्न या फेरि एकपटक प्रचण्डलाई संसदीय सत्तारोहण गराउन भन्दै यसको वैचारिक राजनीतिक औचित्य र आधार के हो भन्दै प्रश्न गरेका छन्। हेरौँ यो रिपोर्ट पनि।
एकसाथ रहँदा 10 वर्षे सशस्त्र विद्रोह सफल पारेका माओवादीहरू अहिले छिन्न भिन्न छन्। शान्तिपूर्ण राजनीतिमा अवतरण गरेपछि चोइटिन थालेको माओवादी अब थप टुक्रिँदैन भन्ने कुनै ग्यारेन्टी पनि छैन। अहिले माओवादी मूलधारको नेतृत्व गरिरहेको पुष्पकमल दाहाल प्रचण्ड समूह संविधान सभा मार्फत संविधान निर्माण गर्ने पक्षमा उभिँदा मोहन वैद्य र नेत्रविक्रम चन्द विप्लव लगायतका समूह त्यसमा विमति जनाउँदै छुटिए। संविधान सभाबाट संविधान बनाउने नीति छाडेर क्रान्ति गर्ने भनेर टुक्रिएका वैद्य विप्लव अहिले आफ्नो समूहको अस्तित्व रक्षार्थमा संघर्षरत छन्। माओवादीका तत्कालीन अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि 2072 असोज 9 गते माओवादी पार्टी रातो स्टिकर भएको घर भन्दै सो पार्टी नै परित्याग गरेका थिए। सत्ता र शक्तिमा रहेको माओवादी छाडेर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न होमिएका भट्टराई आफैले सुरुवात गरेको पार्टी नै चिराचिरा भए। बाबुरामको पनि अस्तित्व अहिले संकटमै रहेको छ। यता माओवादी केन्द्र पनि खिँदै गएको छ। त्यसैले बेला बेला 10 वर्ष जनयुद्ध लडेका माओवादी धारका दलहरूबीच एकताको कुरा चल्ने गरेको छ। अहिले विशेष गरी माओवादी केन्द्र र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच सहकार्य चलिरहेको छ। अहिले आधा दर्जनभन्दा बढी दलका रूपमा रहेका सबै माओवादीहरू सबै एकै ठाउँमा आउने र ल्याउने दाबी माओवादी मूलधारको नेतृत्वकर्ता प्रचण्डले गर्दै आएका छन्।
तपाईहरुले सुन्नुभयो सबै कमरेडहरूले र अन्तिममा कमरेड विप्लवले पार्टी एकताको कुरा गर्नुभयो। हामी माओवादीहरू र सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आफ्नो तर्फबाट पार्टी एकताको लागि सम्पूर्ण काम पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँले यो पनि भन्नुभयो, हामी एकताबद्ध भएर 64मा त हामी पुर्याएरै छोड्छौँ माओवादी आन्दोलनलाई भन्नुभयो। म त्यसको लागि पनि विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु र मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने सङ्कल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने सङ्कल्प मैले गरिसकेको छु, तपाईहरुले सुनिसक्नु भएको छ।
प्रचण्डले पार्टीबाट अलग्गिएका नेताहरूलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता जनाइरहँदा बाबुराम भट्टराईले भने प्रश्नै प्रश्न उठाएका छन्। पूर्व माओवादीहरू एक ठाउँमा किन जम्मा हुने? अर्को जनयुद्ध गर्न या भोज भतेर गर्न या फेरि एकपटक प्रचण्डलाई संसदीय सत्तारोहण गराउन? यसको वैचारिक राजनीतिक औचित्य र आधार के हो भन्दै बाबुरामले प्रश्न गरेका छन्। माओवादी आन्दोलनले केही कमी कमजोरी सहित ऐतिहासिक कार्यभार पूरा गरेको र अब पुरानो जनयुद्धकालीन माओवादी विचार, राजनीति र स्टालिनवादी कम्युनिस्ट पार्टीको माध्यमबाट नयाँ युगका कार्यभार पूरा नहुने बाबुरामको दावी छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, स्मरण रहोस्, हामीले 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएदेखि नै भन्दै आएका छौँ, माओवादी आन्दोलनले देशमा आफ्नो ऐतिहासिक कार्यभार केही कमी कमजोरी सहित पूरा गरिसकेको छ। विश्व 21औं शताब्दी सँगसँगै चौथो औद्योगिक क्रान्तिको चरणमा पुगेको छ। सम्पूर्ण विश्व नै भूमण्डलीकृत वित्तीय पुँजीवादको चङ्गुलमा परेको छ। हामी भने पहिलो औद्योगिक क्रान्तिको चरणमा छौँ अनि किनारा पुँजीवादको रूपमा असमान र परनिर्भर सम्बन्धमा बाँधिन पुगेका छौँ। यो स्थितिमा अब हामीले पुरानो जनयुद्धकालीन अवस्था निम्ति उपयुक्त माओवादी विचार राजनीति र स्टालिनवादी अति केन्द्रीकृत ढाँचाको कम्युनिस्ट पार्टीको माध्यमबाट नयाँ युगका कार्यभार पूरा गर्न सक्दैनौँ। हामीले अगाडि बढेको राजनीतिक उपसंरचना र पछाडि परेको आर्थिक, सामाजिक, सांस्कृतिक आधार बीचको प्रधान अन्तर्विरोधलाई छिटो हल गरेर बाँकी विश्वसँग पदचाप मिलाउँदै अघि बढ्नुपर्नेछ। त्यस निम्ति हामीले नयाँ युगको नयाँ कार्यभार पूरा गर्न विचार, राजनीति, संगठन, नेतृत्व लगायत सबै क्षेत्रमा नयाँ विकास गर्नु परेको छ। अहिले समय र परिस्थिति अनुकूल नयाँ कार्यदिशा, संगठन, नेतृत्वको क्षेत्रमा विकासबारे कुनै चर्चा नगरी खालि भावनात्मक ढंगले सबै पूर्व माओवादी एक ठाउँमा आऊ भन्नुको अर्थ नभएको उनको टिप्पणी छ। नेपालको जटिल भूराजनीति, चरम जातीय, भाषिक, क्षेत्रीय विविधता, अति विकसित अल्पविकसित अर्थतन्त्र लगायतको परिवेशमा समग्र राजनीति, पार्टी नेतृत्वको पूर्ण संरचना गर्नुपर्छ कि पर्दैन भन्दै प्रश्न समेत गरेका छन्। यति गम्भीर र दूरगामी महत्वको विषयमा पूर्व माओवादी मात्र होइन, सबै पार्टीभित्रका अग्रगामी सोच भएका व्यक्तिहरू, सार्वजनिक बौद्धिकहरू र विशेषतः सृजनशील तथा ऊर्जावान नयाँ पुस्ताका युवाहरूबीच बृहत बहस चलाउनु पर्ने उनको ठहर छ। अब प्रचण्डको नेतृत्वमा भ्रष्टाचारी विरोधी सुशासनको निम्ति आन्दोलन गर्नु भनेको नेपाली जनताको सहज बुद्धिको अवमूल्यन र उनीहरूमाथि ठूलो मजाक भएको उनको भनाइ छ। प्रचण्डले आफ्नो पछिल्लो कार्यकालमा केही भ्रष्टाचारका फाइल अघि बढाए बापत भित्री र बाहिरी शक्तिहरूको तारो बनेको रोइलो गर्दै हिँडिरहेको उनको आरोप छ। तर तिनै भित्री र बाहिरी शक्तिको आडमा गत 1.5 वर्षमा पटक पटक सत्ताको कुर्सी बदलेको कसरी बिर्सेका होलान् अनि आफैले पालेका साना खसी बलि चढाउनु कुनै ठूलो पौरख हो र भन्दै प्रश्न समेत गरेका छन्। उनले प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र गोर्खा लगेको समेत चर्चा गरेका छन्। उनले लेखेका छन्, अन्त्यमा तैँले प्रचण्डलाई किन गोर्खा लगेर आफ्नो निर्वाचन क्षेत्र छाडिस् त भन्ने महानुभावहरूलाई मेरो खुलस्त भनाइ छ। म राजनीतिमा लागे पनि अन्त्यमा ऋषिमुनि भएको मान्छे हुँ। देशमा निरन्तर राजनीतिक अस्थिरता भइरहेको, गरिबी र बेरोजगारीले युवा पलायन बढिरहेको र टीआरसी लगायतका शान्ति प्रक्रियाका काम पूरा नभइरहेको तत्कालीन विशिष्ट स्थितिमा पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्डलाई बालुवाटारमा सँगै राखेर स्वेच्छाले आफू चुनाव नलड्ने तर भागहरू दुवैलाई सरकार बाहिर रहेर ती मुद्दामा पूर्ण रूपले सघाउने बाचा गरेको हुँ। तर चुनावपछि प्रचण्डले चरम निजी सत्ता लिप्सा पुनः बैरिहाल्यो। पहिले एमाले माओवादी सरकार बन्यो, त्यस पश्चात पनि कंग्रेस एमाले माओवादी र अन्य सहितको राष्ट्रिय सरकार बनाएर ती काम सम्पन्न गर्ने कुरा भएको हो। तर भू राजनीतिको प्रवेश र प्रचण्ड त्यसको प्रमुख गोटी बन्ने सिलसिलापछि सबै भताभुङ्ग। त्यस यताको म्युजिकल चेयर र मूलत प्रचण्डको विविध लज्जास्पद हरकतको दुष्परिणाम जगजाहेरै छ। राजनीतिक उतार चढावमा अनेक ठक्कर खाएका नेताहरूमध्ये एक भट्टराई अझै पनि थाकेका छैनन्। नयाँ वैकल्पिक शक्ति बनाउने हुटहुटीसहित उनी लागि परेका छन्। माओवादीबाट फुटेर नयाँ शक्तिदेखि नेपाल समाजवादीसम्म आइपुग्दा बाबुरामले धेरै नेतासँग एकता गरे पनि टिक्न भने सकेनन्। अर्कोतिर आफ्नै सारथीहरू पनि क्रमशः अलग हुँदै गएको अवस्थामा बाबुरामको अर्को रणनीति के हुन्छ, अब कसरी अघि बढ्छन्, यी प्रश्नको जवाफका लागि अझै केही समय कुर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित सरकारले 100 दिनको हनिमुन पिरियड पार गरिसकेको छ, तर सरकारले सन्तोषजनक कार्य गर्न नसकेको चर्चाहरू भइरहेका छन्। यसैबीच सत्ता गठबन्धनमा गडबड सुरु भएको संकेतहरू देखिएको छ। 7 बुँदे सहमति गरेर बनेको नेपाली कंग्रेस र एमाले बीचको गठबन्धनमा प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण समस्या पर्न थालेको संकेत कंग्रेसका नेताहरूले गरेका छन्। हुन त पछिल्लो समय सत्ता गठबन्धनको उद्देश्य र योजना पनि पूर्ण सार्थक भइरहेका छैनन्। सत्ता गठबन्धनले सुरुका दिनदेखि नै संविधान संशोधनको विषय उठान गरेको थियो, तर यसमा गठबन्धन सफल भएको छैन। त्यस्तै उसले उपसभामुख हटाउने तथा अध्यादेश मार्फत प्रतिपक्षी दल विभाजन गर्ने लगायतको योजना बुनेको थियो, तर यसमा पनि सत्ता गठबन्धन असफल भइसकेको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने सरकारको तयारीबारे कंग्रेसले ओलीलाई सहयोग असहयोग गरेको देखिन्छ। यही असहयोगका कारणबाटै गठबन्धनमा सङ्कटको सुरुवात भएको हुन सक्ने अनुमान पनि गरिँदै आएको छ। हेरौँ यो रिपोर्ट पनि।
नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित सरकारले 100 दिनको हनिमुन पिरियड पार गरिसकेको छ, तर सरकारले सन्तोषजनक कार्य गर्न नसकेको चर्चाहरू भइरहेका छन्। यसमा सरकार आफैले 70 नम्बर प्राप्त गरेको जनाइसकेको छ। प्रधानमन्त्री ओलीको यही भनाइलाई मान्य हो भने पनि वर्तमान सरकारले उत्कृष्ट कार्य गर्न सकिरहेको छैन। यो अवस्थामा प्रतिपक्षी दलहरूले सरकारको आलोचना र खबरदारी पनि गरिरहेका छन्। यो सँगै के माओवादी र रास्वपा सडक आन्दोलन गरेर ओली नेतृत्वको सरकार ढाल्न लागेका हुन् वा ओली सरकार ढल्दैछ भन्ने विषय खडा भएको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने अहिले सरकार ढाल्ने कसरतमा आफूहरू नरहेको प्रश्न पारेको छ।
हामी जसले शान्ति सम्झौता हुँदै संविधान सभाबाट नेपाली जनतालाई सार्वभौम बनाउने कुराको नेतृत्व गर्यो, जनताको लोकतन्त्र स्थापनाको निम्ति यति ठुलो बलिदान र सङ्घर्ष गर्यो, त्यति ठुलो ऐतिहासिक दूरगामी सम्झौता गर्यो, त्यो पार्टी लोकतन्त्र विरोधी हुन सक्छ? अनि भ्रष्टाचारीका रक्षक लोकतन्त्रवादी, भ्रष्टाचार विरोधी लोकतन्त्र विरोधी हुन्छ? कदापि हुन सक्दैन। त्यसकारण तपाईहरू हामीलाई संविधानको र लोकतन्त्रको, गणतन्त्रको र समावेशिताको कुरा गर्ने तपाईहरूलाई अधिकार छैन। हामी अहिले खबरदारी मात्रै भनेका छौँ। हामी तपाईहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि।
सरकारको जनविरोधी कदम विरुद्ध खबरदारी गर्ने क्रममा प्रचण्डले आफूहरू सरकार ढाल्ने र बनाउने मनसायमा नरहेको दावी गरेका छन्। तर सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरू र सरकारकै मन्त्रीहरूको अभिव्यक्तिले पनि गठबन्धनमा समस्या उब्जिरहेको हुन सक्ने आशंका ब्युँताएको छ।
गठबन्धनको विषय स्थायी विषय होइन। यो तत्कालीन अवस्थामा, तत्कालीन राजनीतिक परिवेशमा, तत्कालीन परिवेशमा पार्टीले लिने रणनीतिक निर्णय। त्यसै त्यो रणनीतिक निर्णय अन्तर्गत हामीले 74 सालमा स्थानीय तहको चुनावमा गठबन्धन गर्यौँ, एउटा परिणाम आयो। 74को सङ्घ र प्रदेशको चुनावमा हामीले गठबन्धनलाई निरन्तरता दिन सकेनौँ, हाम्रो कारणले होस्, अरूको कारणले होस्, त्यो म जान्न। सङ्घ र प्रदेशको परिणाम अर्को आयो। 79मा हामीले एउटा कुरा प्रश्न पार्न म के चाहन्छु भने 79को चुनावमा हामीले गठबन्धन पुगेका होइनौँ। 79को गठबन्धन तत्कालीन सरकारका प्रमुखले पटक पटक असंवैधानिक तरिकाले संविधान प्रतिनिधि सभाको विघटन गरेका कारण त्यसका विरुद्धमा भएको आन्दोलन, त्यो असंवैधानिक कदमको विरुद्धमा सर्वोच्चमा गरेको कानुनी लडाईँ, सडकमा गरेको जनप्रदर्शनसँग जोडिएर संसदको पुनर्स्थापना सँगसँगै सरकार हाम्रा वर्तमान सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा सर्वोच्च अदालतको परमादेशद्वारा सरकार निर्माणको प्रक्रियामा सर्वोच्च अदालतले दिएको फैसलाको जगमा, त्यो जगमा हामीले जो जो प्रतिनिधि सभाको असंवैधानिक विघटनको विरुद्ध उभिए, जुन जुन नेता, जुन जुन पार्टी, नागरिक समाज, सिभिल संचार जगत, आम जनता, त्यो पङ्क्तिलाई लिएर हामीले सरकार निर्माणको प्रक्रियामा अगाडि बढ्यौँ।
त्यस्तै सत्ता गठबन्धनकै बैठकमा पनि सरकार ढल्ने वा ढालिन लागेको विषयले प्रवेश पाइरहेको छ, जसलाई सरकारकै मन्त्रीहरूले समेत गठबन्धनको स्थायित्वबारे प्रष्टीकरण दिइरहेको छ।
यहाँहरूले भन्नुभएको जस्तो एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ। त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ।
यसले पनि सरकारको स्थायित्व र गठबन्धनको समझदारीमा सङ्कट पैदा भइरहेको त होइन भन्ने प्रश्न खडा गरेको छ। हुन त पछिल्लो समय सत्ता गठबन्धनको उद्देश्य र योजना पनि पूर्ण सार्थक भइसकेको छैन। सत्ता गठबन्धनले सुरुका दिनदेखि नै संविधान संशोधनको विषय उठान गरेको थियो, तर यसमा गठबन्धन सफल भएको छैन। त्यस्तै उसले उपसभामुख हटाउने तथा अध्यादेश मार्फत प्रतिपक्षी दल विभाजन गर्ने लगायतको योजना बुनेको थियो, तर यसमा पनि सत्ता गठबन्धन असफल भइसकेको छ। राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने सरकारको तयारीबारे कंग्रेसले ओलीलाई असहयोग गरेको थियो।
अब यो अहिले जुन विधेयक आएको छ, आउनेवाला छ भनौँ न, अध्यादेशबाट आउने भन्ने आइरहेको छ, हल्ला छ भनौँ या जे भनौँ। हुन त प्रधानमन्त्रीजीले अहिले ल्याउँदिनँ भनेर भन्नुभएको छ होइन, राम्रै हो। कानुन मन्त्रीले पनि छैन विधेयकको कुरा भन्नुभएको छ, राम्रै हो। किन चाहियो यो विधेयक? यो विधेयक ल्याएर के गर्न खोजेको? सरकार राम्ररी चलाउनुहोस् न, भइगयो नि। हामीले खोजेको त के हो भने राजनीतिक स्थायित्व खोजेको हो जनताले। हामीले खोजेको के हो भने तपाईँको आर्थिक विकास खोजेको हो। आर्थिक विकास तपाईँको उहाँहरू खुसी केमा हुनुहुन्छ भने रेमिटेन्स बढा बढै छ भनेर खुसी हुनुहुन्छ, तर त्यसमा खुसी हुनुपर्ने जरुरत म चाहिँ नै देख्दिनँ। त्यतिले मात्रै खुसी हुनुपर्छ भन्ने छैन।
यही असहयोगका कारणबाटै गठबन्धनमा सङ्कटको सुरुवात हुन सक्ने अनुमान पनि गरिँदै आएको छ। सरकारको सहयोग दिने कामप्रति कोइराला पक्षले पनि असन्तुष्टि जनाइसकेको छ, तर कंग्रेसको मूल नेतृत्वले भने वर्तमान सरकार र सरकारको कामप्रति सन्तुष्ट रहेको उल्लेख गरिरहेको छ।
अब मैले राम्रो लाग्छ, मैले त अब त्यो धेरै कुरा गर्दाखेरि राम्रो छ, कोही छैन नि। 100 दिनलाई मैले त राम्रो मानेको छु मैले। हुन त यो चाहिँ ह्युमन के अरे यो भन्छ नि के अरे हनीमुन डेज भन्छ 100 दिनलाई, हनीमुन डेज भन्ने चलन छ संसारभरि नै। तैपनि राम्रो काम गरेका छन् ओलीजीले, राम्रो काम गरिरहेको छ कि भएको छैन। अहिले त्यो दिएको कुरा चाहिँ म त्यहाँ भन्दिनँ, त्यो चाहिँ बाढी पहिरोको त त्यो मान्छे पठाउनु भएको गरेको हो, हेलिकप्टरमा आफू नै जानुभएको छ त त्यो चाहिँ होइन। होइन ठिकै छ, अब के फरक के केही छैन, कसैको पनि त्यस्तो लाग्दैन मलाई, राम्रो छ। 2 वर्ष उहाँले चलाउने भनेको हो, त्यहाँ 1.5 वर्ष मलाई भनेको हो। अन्तिममा कहाँ असन्तोष, कसले भन्यो असन्तोष भनेर, कहाँ असन्तोष, कहाँ असन्तोष भनेर त्यो कुरो छैन। त्यो अब कति समय त समस्या अब एउटै पार्टीभित्र त हुन्छ भने अब दुई पार्टीमा के यसमा त्यस्तो चाहिँ केही छैन, त्यस्तो केही छैन।
कंग्रेसको यो अभिव्यक्तिले पनि तत्काल सरकार ढलिहाल्ने अवस्था देखिँदैन। प्रतिपक्षले सरकार विरोधी कार्यक्रमहरू गरिरहेको र कंग्रेस एमाले बीच केही मुद्दामा विमति देखिए पनि गठबन्धन तत्काल टुट्ने छैन। संसदीय अङ्कगणितले पनि प्रतिपक्षले चाहँदैमा यो सरकार ढाल्ने वा नढाल्ने विषयमा खासै अर्थ रहँदैन, किनकि कंग्रेस र एमाले मिलेसम्म शक्तिशाली सरकार कायम रहिरहने स्थिति छ। तसर्थ जबसम्म सत्तारूढ दल कंग्रेसले ओलीलाई साथ दिइरहन्छन् तबसम्म वर्तमान सरकार कायम रहने निश्चित छ।
दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण र सरकारबीच डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल सम्बन्धी विवाद झनै चर्किएको छ। उद्योगीहरूले बक्यौता महसुल तिर्न अटेरी गर्दा पनि सरकार उद्योगीकै पक्षमा उभिएको छ भने प्राधिकरणले पुनः 33 उद्योगको लाइन काटेको छ। केही उद्योगहरूले भने लाइन काटिने भएपछि किस्तामा रकम तिर्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेट तथा ट्रङ्क लाइन बापतको महसुल तिर्न आनाकानी गरेपछि गत असार अन्तिम साता 6वटा उद्योगको लाइन काट्यो, तर सरकारको दबावपछि साउन 8 गते जोडियो। त्यतिखेर प्राधिकरणको शर्त थियो उद्योगले 3 महिनाभित्र बक्यौता तिर्नुपर्ने, तर यो अवधिमा महसुल तिर्न उद्योगीहरूले चासो नदेखाएपछि प्राधिकरणले बिहिबार राति 34वटा उद्योगको लाइन काटेको छ। लाइन काटिएपछि बुटोलको जीबी टेक्सटाइलको पहिलो किस्ता बुझाएपछि प्राधिकरणले शुक्रबार नै लाइन जोडिदिएको छ। बक्यौता तिर्न बाँकी रहेका 49 मध्ये 7 उद्योगले किस्तामा रकम तिर्न मन्जुर भएर केही रकम तिरिसकेको प्राधिकरणले जनाएको छ। बिहिबार बिहान बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले कार्यकारी निर्देशक कुलमान घिसिङलाई लाइन नकाट्न निर्देशन दिएका थिए, तर घिसिङले लिखित निर्देशनकै माग गरे। मन्त्री खड्काले लिखित पत्र दिन नमानेपछि र व्यवसायीले पनि रकम तिर्न अटेरी गरेपछि प्राधिकरणले साँझ लाइन काटेको थियो। हेरौँ यो रिपोर्ट पनि।
डेडिकेटेड र ट्रङ्क लाइन विवाद नयाँ होइन। यो विवाद करिब एक दशक अघिदेखिकै हो। मुलुकमा लोडसेडिङ रहेका बेला विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत उद्योगहरूलाई विद्युत उपलब्ध गराएकोमा यसको बिल सम्बन्धी मुद्दा राजनीतिकरण भएपछि यसले विवादको रूप लिएको हो। यसमा सत्ता पक्ष र प्रतिपक्षको मत पनि बाजिदो छ।
आजको विषय होइन यो।
9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन।
यो विषयमा सत्ता पक्ष र प्रतिपक्षको फरक मत रहेकै कारण पनि समस्याको समाधान हुन सकेको छैन। यसअघि पनि पटक पटक विद्युत बक्यौता मिलान गर्न प्राधिकरणले उद्योगीहरूलाई ताकेता गरेको थियो, तर यसमा उचित प्रमाण नरहेकाले बिल भुक्तानी नगर्ने उद्योगीहरूले अडान लिँदै आएका छन्। यस्तोमा उद्योगीहरूलाई ऊर्जा मन्त्रालयको पनि साथ रहेको देखिन्छ।
यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन।
वर्तमान सरकारको दह्रिलो साथ पाएका उद्योगीहरू कुनै हालतमा प्राधिकरणलाई बक्यौता नतिर्ने अडानमा छन्। यसमा सरकारले पनि प्राधिकरणको नियतमाथि शङ्का गर्दै संसदको लेखा समिति मार्फत अनुसन्धान गर्न भनेको छ। तर लेखा समितिले यो मुद्दामा विभिन्न कागजातमाथि अध्ययन गरे पनि निष्कर्ष दिन सकेको छैन। यद्यपि प्राधिकरणले भने असोज 24 गते नै पछिल्लो पटक सूचना जारी गर्दै कार्तिक 8 गतेसम्म विद्युत महसुल तिर्न उद्योगीहरूलाई समय सीमा तोकेको थियो।
विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो।
तर प्राधिकरणको सूचनालाई बेवास्ता गर्दै अधिकांश उद्योगीहरूले विद्युत महसुल नतिरेपछि कुलमान पुनः एक्सनमा उत्रिएका छन्। बिहिबार प्राधिकरणले दिएको समय सीमा सकिएको छ। यसपछि प्राधिकरणले रातारात विद्युत काट्न सुरु गरेको हो। 15 दिने अल्टिमेटम अटेर गर्ने 49 उद्योगमध्ये Arghakhanchi cement, Ghorai cement, Sonapur cement, Phalbari स्वचालित चामल उद्योग, SR foods, Shyam plastic, Gharana foods, Goenka foods, Cosmos cement, Baba jute mill, Jagadamba steel, Hulas steel, Ashok steel र हाम्रा आइरन लगायत 43 उद्योगमा बिहिबार राति नै विद्युत काटिएको छ। कुलमानको घुमाइमा ऊर्जा मन्त्री। ऊर्जा मन्त्री दीपक खड्का कुलमानले दिएको अल्टिमेटमभित्र बक्यौता नतिरे पनि उद्योगहरूमा विद्युत कटौती नगराउने लाइनमा थिए। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत रहेका ऊर्जा मन्त्री खड्काले उद्योगहरूमा विद्युत कटौती नगराउने निर्णय गर्न सञ्चालक समितिको बैठक पनि बोलाए। तर उक्त बैठकमा समितिका दुई सदस्य भक्तबहादुर पुन र कपिल आचार्य अनुपस्थित रहे। त्यस्तै बैठकप्रति कुलमानले पनि आलचाल गरेको बुझिएको छ। त्यसपछि बिहिबार अबेर मात्रै मन्त्री भेटेका कुलमानले उद्योगहरूमा विद्युत कटौती नगर्न मन्त्री परिषद, संसद अथवा ऊर्जा मन्त्रालयबाट निर्णय वा निर्देशन आउनुपर्ने अडान राखेका थिए। यसपछि ऊर्जा मन्त्री पनि हच्किए। यद्यपि मन्त्री खड्काले कुलमानलाई विद्युत नकाट्न मौखिक निर्देशन भने दिइरहेका थिए, तर कुलमानले मन्त्रीको निर्देशन अटेर गरे। बिहिबार नै 5 बजे मन्त्री परिषदको बैठक बस्यो। यही बैठकमा ऊर्जा मन्त्री खड्काले उद्योगहरूको विद्युतबारे कुनै निर्णय नगरे कुलमानले विद्युत काट्ने भन्दै प्रधानमन्त्रीलाई सुनाएका थिए। यो विषयमा मन्त्री परिषद बैठकमा छलफल पनि भएको बताइएको छ। तर मन्त्री परिषदले यसबारे कुनै निर्णय गर्न भने सकेन। कुलमानले केही उद्योगीहरूलाई किस्तामा महसुल तिर्न समझदारी गराएर विद्युतलाई निरन्तरता दिने प्रयास पनि गरेको बुझिएको छ। तर उद्योगीहरू उक्त शर्त मान्न तयार नभएपछि प्राधिकरणले रातारात उद्योगहरूमा विद्युत काटिदिएको हो।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।